हेलो एन्ड नमस्कार साथीहरू, सधैँ झैँ हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ, my sweet garden. अब यो फुल हेरेर त हजुरहरूले अलिअलि पक्कै पनि गेस गरिसक्नुभयो होला मैले के को बारेमा भन्न गइरहेको छु भनेर। हो, आज चाहिँ म यो अर्किडको बारेमा मैले जानेको धेरै थोरै केयर टिप्सहरू हजुरहरूलाई सेयर गर्न गइरहेको छु है साथीहरू। आज चाहिँ मैले खास यसको पटिङ मिक्सचर चाहिँ सेयर गर्न गइरहेको हो, तर त्यही पनि अनि यो फुल अब हामीले अब जस्तो गमलामा, आज चाहिँ मैले गमलामा कस्तो खाले पटिङ मिक्सचर रेडी पार्नुपर्छ भन्ने बारेमा यो भिडियो बनाएको हो। तर यो अनि यो रुख जुन चाहिँ अब यो रुखमा नि मजाले हुने के हो, त्यस्तै नै अब हामीले गमलामा कस्तो खाले माटो मिक्सचर यसको लागि राख्यो भने राम्रो हुन्छ भन्ने बारेमा मैले सेयर गर्न गइरहेको हो। अब यो अर्किड हेर्नु न, यस्तो मजाले हुन्छ कि यो रुखमा पनि होइन, यसको यो जराहरू यो कि मैले यस्तो सानो नै हो, सानो थियो कि यो लगाउँदाखेरि, अहिले चाहिँ यति धेरै भएको छ कि। अब यो चाहिँ अब यो वैशाख महिनातिर फुल, वैशाख प्रायः जस्तो वैशाखको 1 गते, वैशाखको पहिलो हप्तातिर फुल्छ। अब हेरौँ अब यो साल चाहिँ कुन उस महिनामा फुल्छ है साथीहरू। अब मैले यो देखाउँछु है त। अब यहाँ हेर्नु, यसको यो सानो सानो यो बच्चा यस्तो हाल्दैछ कि हो, यहीबाट नै मजाले फुल आउने हो कि हेर्नु, यसमा नि हाल्दैछ, यतातिर पनि छ कि थुप्रै। अब यो अर्किड पनि मैले गमलामा चाहिँ अहिलेसम्म रोपेको छैन है साथीहरू, तर यसपालि चाहिँ मैले नि ट्राई गर्छु भनेर यो भिडियो बनाएको हो, हजुरहरूलाई सेयर गरेको हो। अब मैले पनि अब यसको पटिङ मिक्सचर कस्तो खाले राम्रो हुन्छ भनेर मैले पनि युट्युबबाट नै, तपाईँहरू साथीहरूले बनाएको युट्युब च्यानलबाट नै हेरेर मैले सिकेर अनि आज मैले त्यही माटो मिक्सचर हजुरहरूलाई सेयर गरेर मैले यो भिडियो सेयर गर्नलाई मैले यो भिडियो बनाएको हो। अब माटो मिक्सचरतिर लागौँ है त साथीहरू। यो अर्किड मलाई गाउँबाट गिफ्ट आयो कि, अनि एकजना मेरो आफन्तले पठाइदिनु भएको, अनि त्यसैले अनि यसलाई चाहिँ मैले यसपालि चाहिँ रुखमा रोप्दिनँ, यसलाई चाहिँ मैले यसको पटिङ मिक्सचर रेडी बनाएर यो यस्तो हो, यही यस्तो यो के जाली जाली भएको हो, यो प्लास्टिकको पटमा रोप्ने ट्राई गर्छु कि। अर्किडलाई चाहिँ कस्तो खाले माटो मिक्सचर चाहिन्छ भने म आज देखाउँछु है तपाईँहरूलाई। यो अब यो बार्क के, बार्क यो जुनै रुखको भए पनि हुन्छ हो यस्तो, किनभने यो अर्किड भनेको त रुखमा हुने कुरा हो नि त, अनि त्यही भएर यो यस्तो बार्क भयो भने राम्रो। अनि यो बार्कको काम चाहिँ अर्किडको जरालाई मजाले हावा दिन मद्दत गर्छ कि राम्रोसँग के। अनि त्यसपछि आयो यो चारकोल, चारकोल भनेको यो कोइला के साथीहरू। अनि यो सामान्य चुलोबाट हाम्रो यो दाउराहरूबाट हुन्छ नि, हो यो कोइला हो। यसको काम चाहिँ हामीलाई फङ्गल इन्फेक्सनबाट पनि जोगाउँछ, साथसाथै यसले चाहिँ अनि पानी सोसेर सोस्ने, पानी होल्ड गर्ने काम पनि गर्छ है साथीहरू। अनि त्यसपछि आयो यो कोको चिप्स, यसले चाहिँ मोइस्चर होल्ड गरिराख्छ। अनि यसले यसको काम चाहिँ अनि अब यो हाम्रो अर्किडको जराहरूलाई चाहिँ एकदम मजबुत अलिक बलियो बनाउँछ कि, हो यसको काम चाहिँ त्यो हो। अनि त्यसपछि आयो पर्लाइट। अनि यो पर्लाइट चाहिँ टोटली अब अप्सनल हो, तर अब हाल्नुभयो भने एकदम राम्रो हुन्छ कि। अनि यसले चाहिँ माटो खुकुलो पनि बनाउँछ, माटोलाई लाइट हलुको बनाउँछ, अनि साथसाथै पानी अडिन दिन्न के। अनि यस पर्लाइटको काम चाहिँ हो त्यो हो। अनि त्यसपछि आयो तपाईँहरूसँग अब स्प्याग्नम मोस छ भने त एकदम राम्रो, अब त्यो चाहिँ मसँग छैन, त्यही भएर मैले चाहिँ यो कोकोपिट हालेछु। यसले चाहिँ अलिक ओसिलो मोइस्चर होल्ड गरिराख्ने काम गर्दछ, जुन चाहिँ अब हाम्रो यो अर्किडलाई राम्रो हुन्छ कि। अब कहिलेकाहीँ त अब यस्तो सुक्खा हुन्छ नि त पानी हाल्न, हामीले अब दिनदिनै हाल्न कहिले एकदम बिजी भएर हाल्न बिर्सिन्छ नि, हो त्यस्तो बेलामा चाहिँ यो यसले चाहिँ मोइस्चर होल्ड गरिराख्ने काम गर्दछ। अनि लास्टमा आयो यो के अरे इँटाको टुक्राहरू के साथीहरू। अनि यसले पनि पानी अब त्यो पानी होल्ड गरिराख्ने मद्दत गर्दछ। अनि यसलाई पनि यो पनि मिसायो भने राम्रो के अर्किडलाई हो। यतिहरू चाहिँ यतिको पटिङ मिक्सचर बनायो भने चाहिँ एकदम राम्रो के। एकदम जरुरी भनेको खास हामीलाई यो कोको चिप्स, यो बार्क अनि चारकोल हो। अरू चाहिँ अब यो ब्रिक अनि यो कोकोपिट अब अनि यिनीहरू चाहिँ अलिक अप्सनल हो कि, तर यिनीहरू राख्यो भने चाहिँ अब हाम्रो प्लान्टलाई चाहिँ प्लस पोइन्ट भइहाल्छ कि, अनि यिनीहरूलाई अब राम्रो हुन्छ कि अब यो हाम्रो अर्किडहरूलाई के। यो माटो मिक्सचरभन्दा पहिला चाहिँ हामीले अर्किडलाई चाहिँ कस्तो खाले प्लान्टर, कस्तो खाले भाँडामा रोप्नुपर्छ भनेर हो त्यो बुझ्न जरुरी छ पहिला। अब हामीलाई चाहिँ यो अर्किडलाई चाहिँ पक्का हावा पास हुने खाले भाँडा चाहिन्छ कि। अब जस्तो यो माटोको गमलाहरू, अरू नर्मली गमलाहरूमा चाहिँ हुँदैन नि त धेरै हावा पास हुने, सिम्पल अब वेल ड्रेन हुने भनेर एउटा प्वाल हुन्छ माटोको गमलामा, अनि अलिकति धेरै भनेको प्लास्टिकको गमलामा हुन्छ, त्यो पनि तलतिर हुन्छ। हो त्यसैले मैले चाहिँ अब यस्तो खाले लिएर आएको छु कि साथीहरू। त्यस्तो पक्का हावा पास हुने अर्किडको लागि हुने गमला त मैले पाएन, तर मैले चाहिँ यस्तो खाले ल्याएको छु कि देखाउँछु है पहिला यस्तो कि। यो चाहिँ मैले प्लास्टिकको दोकानमा गएर किनेको, योमा चाहिँ अलिकति सानो खाले रोप्छु। अनि अर्को चाहिँ मैले यस्तो अलि ठुलो कि यस्तोमा रोप्नु पऱ्यो कि साथी। यो पनि मजाले जाली जाली छ, मजाले अर्किडलाई हावा पास हुन्छ होला, त्यही भएर मैले यस्तो छानेर ल्याएको छु। अब लागौँ यो सबै यो पोटी यो मिक्सचर उसहरू सबै मिक्स गर्नु पऱ्यो। अनि त्यसपछि अनि यो अर्किड रोपेर देखाउँछु है त साथीहरू तपाईँहरूलाई। अब यो सबै मिक्स गरौँ है साथीहरू। यो मैले पहिला यो बार्क हालेँ, अनि त्यसपछि यो कोको चिप्स हाल्नु पऱ्यो, अनि यसलाई मिक्स गर्नु पऱ्यो साथीहरू। अनि थोरै इट्टाको टुक्राहरू हो यो, अनि यिनीहरू राम्रोसँग मिक्स गर्नुपर्छ कि। अब यो अर्किडलाई चाहिँ अलिक फरक खाले माटो मिक्सचर चाहिन्छ कि साथीहरू। अनि यो मैले पर्लाइट थपेँ, अनि यो यसमा चाहिँ अलिअलि कोको पिट पनि मिसिएको छ, त्यो केही फरक पर्दैन। अनि थोरै यो कोको पिट पनि मैले पहिल्यै बनाइराखेको हो कि, धानको भुस हालेको छ अनि पर्लाइट थोरै हालेको छ, अनि थोरै फन्जिसाइड। अब यिनीहरूलाई नै मिक्स गरेर अनि अर्किड रोप्ने हो साथीहरू। यो अर्किडलाई चाहिँ यो गार्डन सोइल चाहिँ कति नहाल्नु है साथीहरू, किनभने यिनीहरूलाई चाहिँ हावा मजाले त्यो रुखमा हुने कुरा हो नि त, रुखमा हुन्छ नि त यो अर्किडहरू चाहिँ। अनि त्यसैले हामीले गार्डन सोइल नहालिकन अहिले मैले जे जे मिक्सचरहरू देखाएको छु हो यति हालेर रोप्नुभयो भने एकदम राम्रो हुन्छ है साथीहरू। अब लागौँ यसको पटिङ मिक्सचर उसतिर है त, रोप्नु तिर लागौँ है त साथीहरू। ल अब यो रोप्नु पऱ्यो है साथीहरू अर्किड। अब कसरी रोप्ने, मेरो पनि अब फर्स्ट ट्राई नै हो, मैले हजुरहरूलाई पहिल्यै भनिसकेँ। अब सँगै रोप्ने सँगै सिक्ने त हो साथीहरू। अब यसलाई चाहिँ यस्तो हाल्नुपर्छ, अनि त्यसपछि यो अर्किड देखिराख्नुपर्छ। मैले यसलाई धेरै चुटाएन कि साथीहरू, यसको जराहरू पनि मैले धेरै छानेन। यसको चाहिँ हेर्नु कस्तो राम्रो राम्रो पलाइराखेको छ कि यस्तो। यो चाहिँ अस्ति नै ल्याइदिएको हो, म अलिकति बिजी भएर मैले यसलाई रोप्न पाएन, पानी मात्रै अलिअलि हालेर राखेको थियो। म 2 दिन अलि यसलाई हेर्नु नपाएको त सुक्खा भइसकेको छ कि यसको जरा पनि। अब यसलाई रोपौँ है त। मैले यसलाई चाहिँ धेरै छुट्याएन, यसरी नै रोपेँ। आत्था केले कोपेँ के साथीहरू। अब यसलाई यहाँ माटो यो मैले रेडी पारेको सोइल मिक्सचरहरू राख्छु है त। यस्तो छ कि यसलाई चाहिँ एकदम त्यो अब अरू फुल नै एकदमै जरा धेरै डिप गरेर गाड्नु चाहिँ हुन्न है साथीहरू, अलिक माथि माथि नै राख्नुपर्छ। त्यस्तो गऱ्यो भने चाहिँ यो यसलाई यो यसको फुलहरू राम्रो भएर आउँछ है। हो यसरी नै। अब सामान्य अरू फुल रोपिराख्ने, यो अर्किड चाहिँ यसरी रोप्दाखेरि चाहिँ अलिक कस्तो अप्ठ्यारो अप्ठ्यारो लाग्ने रहेछ है साथीहरू। ल यसरी रोप्ने, आशा छ यो फुल राम्रो भएर फुलोस् साथीहरू। म पछि देखाउँछु नि तपाईँहरूलाई अपडेट। साथी यो भयो है मेरो, मैले अर्को देखाउँछु। ल साथीहरू, मैले यो मेरो यो अर्किड मैले यसरी रोपेको छु हैन, यसरी रोपेको छु जुन चाहिँ अब यो जरालाई मजाले हावा पनि पास हुने भयो अनि राम्रो हुने भयो। अनि अर्को चाहिँ मैले यसरी रोपेको छु कि यस्तो राम्रो हेर्नु। अब आशा गरौँ यो वर्ष नफुले पनि अर्को वर्ष चाहिँ पक्कै फुल्छ होला साथीहरू। अब यहाँ मैले यो माटो हालिसकेपछि चाहिँ अब यसमा चाहिँ हामीले पानी अलिअलि स्प्रे गर्नु पर्यो। अब चाहिँ यिनीहरूलाई मैले इन्डाइरेक्ट सनलाइट भेट्ने ठाउँमा राख्छु। अब यो अर्किड चाहिँ कस्तो हो भने इन्डाइरेक्ट सनलाइटमा मजाले फक्रिने खाले फुल हो कि। अब यो फुल चाहिँ पछि गएर के कस्तो हुन्छ म पछि हजुरहरूलाई अपडेट दिँदै गर्छु। आजलाई यति नै। आजको यो मेरो यो मैले धेरै थोरै जानेको टिप्सहरू हजुरहरूलाई के कस्तो लाग्यो प्लिज मेरो के अरे कमेन्ट गरिदिनु होला। साथसाथै मेरो च्यानललाई पनि लाइक, सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनु होला। Thank you for watching.